हालत के भएको छ मेरो औँलाको। यो ब्लड रुक्नु नि यार। पुरै ब्लडै ब्लड। त्यो राम्ररी नै जुन्नु त्यो घाला नछु है। या। हेलो गाइस, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा गाइस। सो आज हामी चाहिँ आलु उखार्न आएको छौँ गाइस। खेतमा जुन आलु रोपेको थियो, तपाईँलाई आलु रोपेको त देखाएँ गाइस, अब चाहिँ आलु निकालेको पनि देखाउनु पऱ्यो नि त होइन, कत्रो कत्रो फलो भनेर। सो आलु चाहिँ अब अहिले चाहिँ भर्खरै म अनि हजुरबुवा आउनु भएको छ, दुईजना आएका छौँ हामी दुईजना। अनि उहाँ चाहिँ मैले कोदालीले चाहिँ खनिदिइसकेको छु, अनि हजुरबुवा चाहिँ पछि पछि चाहिँ आलु निकाल्दै हुनुहुन्छ। तर म चाहिँ ससुरा जतिको चाहिँ फलाउन सक्दिनँ है गाइस। ससुरा चाहिँ मेरो एकदम एक्सपर्ट हुनुहुन्थ्यो है खेतीबारी गर्नमा। उहाँको आलु फलाएको पनि हेर्नुहुन्थ्यो नि, डराउनुहुन्थ्यो कि यत्रो यत्रो साइजको आलु फलाउनुहुन्थ्यो। तपाईँले एउटा सथर मात्रै उखाल्नु भयो भने नि पुरा एक ठुलो यत्रो क्या सिल्भरको भाँडा नै भरिन्थ्यो क्या। अनि त्यत्रो त्यत्रो आलु फलाउनुहुन्थ्यो। उहाँलाई थाहा थियो नि त कतिखेर के हाल्नुपर्छ, कतिखेर मल, कतिखेर चाहिँ के के दबाई, कतिखेर चाहिँ के हाल्नुपर्छ। उहाँलाई एकदम सबै कुराको जानकारी थियो क्या, एकदम एक्सपर्ट हुनुहुन्थ्यो क्या। उहाँ जतिको त आलु भन्नुहुन्छ भने छरछिमेकीमा हाम्रो गाउँतिर प्रायः यो अस्मिताको गाउँतिर चाहिँ प्रायःहरू चाहिँ फलाउन सक्नुहुन्न थियो क्या। यस्तो ठुल्ठुलो आलु फलाउनुहुन्थ्यो। किनभने अहिलेको हाम्रो आलु हेर्नुहुन्छ भने साइजमा भन्नाले ठिक ठिकै छ, तर उहाँ जतिको चाहिँ कम्पेयरमा चाहिँ म एकदम कहाँ यार, उहाँ जतिको त म गर्नै सक्दिनँ नि। अब म भए कहिले नगरेको मान्छे, फर्स्ट टाइम यसपालि चाहिँ प्योर पुरै मेहनत नै गर्नु पऱ्यो नि त गाइस। पुरै मै माथि आयो नि त सबै, के गर्नुपर्छ गर्नु पर्दैन भनेर। अब पोहोर त अब ससुराले नै गरेर उहाँ चाहिँ खस्नु भएको थियो। अब यसपालि चाहिँ जब सबै कुरा क्या अनि आफूले गरेपछि चाहिँ आफूलाई चाहिँ आइडिया नभएर चाहिँ अलिअलि तैपनि त्यस्तो चाहिँ नफलेको होइन गाइस। तपाईँलाई म सबै देखाउँछु क्या कत्रो कत्रो फलो भनेर। आलु चाहिँ राम्रै फलेको रहेछ, तर उहाँको कम्पेरिजनमा चाहिँ कम फलेको रहेछ, बस त्यति हो। अब ठुल्ठुलो नफले पनि के भयो त गाइस होइन, आफूलाई खान पुग्यो बस पुग्यो, एक वर्षलाई पुग्यो भइहाल्यो। तर एक वर्ष चाहिँ हामीले राख्नै सक्दैनौँ क्या गाइस। अब फल्न चाहिँ फल्छ होइन साथीहरू, फल्न चाहिँ फल्छ, तपाईँलाई एक वर्षकै लागि फल्छ, तर त्यो नि सडिहाल्छ क्या। 6 महिनादेखि त्यो सड्न सुरु हुन्छ क्या। अब त्यसलाई कसरी राख्ने खै, कसरी राख्ने, मान्छेहरू भन्छन् हाम्रो सड्दैन, कसैले भन्छन् सड्छन्, कतिले भन्छन् हाम्रो एक वर्ष नै चलिहाल्छ, तर हाम्रो त 6 महिना भयो नि गाइस, ए सड्न सुरु हुन्छ क्या। अब हावा नलागेर हो कि टिनाको घरमा राखेर हो कि खै केमा राखेर हो। फेरि आफूले कोदालो सोदालो चाहिँ कहिले चलाएको छैन क्या गाइस। अब कोदालो सोदालो चाहिँ चलाउन थाल्यो भने खेतमा एकदम डर लाग्छ क्या, खुट्टा बचाएर गर्छु क्या, लास्टै डर लाग्छ क्या। कहिले पनि गरेको छैन नि त घरमा चाहिँ मलाई यस्तो कहिले खेतीबारीहरू गर्नु पर्दैन थियो नि त नि, अनि त्यही भएर डर लाग्छ क्या कोदालो चलाउनलाई। अनि जहिले म कोदालो लिएर आउँछु नि हजुर, अस्मिताको हजुरबाले जहिले भन्नुहुन्छ क्या, राम्ररी है कोदालो चलाउँदाखेरि अलिक होसियार गएर गर्नु होला, बिस्तारै गर्नु होला भनेर भन्नुहुन्छ क्या, सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ। तर पनि अब आफूले नगरेको मान्छे जति सिकाए नि फेरि एकैछिनमा आफ्नै तरिकाले गर्ने हो। अब आफ्नो तालमा गऱ्यो भने फेरि डर पनि लाग्छ यार। बुढीले चाहिँ भनेको छ अब एकछिनमा आउँछु अहिले, अस्मिता चाहिँ खानासाना पकाएर साइकल लिएर आउँछ, हामी चाहिँ आलु उखालेर राखिदिन्छौँ। अनि बुढी पनि आउँछ सघाउनलाई, अब जति हामी सक्छौँ सक्छौँ। अनि अस्मिता अहिले आउँछ, अनि त्यसपछि हामी साइकलमा चाहिँ बोरामा लान्छौँ गाइज। अब अहिले त जम्मा एउटा कोलामा मात्रै आलु लाउनुहुन्छ क्या, आफूलाई खानालाई पुग्यो बस पुग्यो क्या। अब अलिकति यसो कहिलेकाहीँ हटियामा बेच्नलाई जान्छ त जान्छ, नभए नगए नि एक साल हामीलाई पुगिहाल्छ क्या गाइज। तर पहिले चाहिँ हाम्रो यहाँ ससुरालीमा क्या अस्मिताले भन्दै थियो क्या, उहाँदेखि हुन्छ नि साथी त्यो रुखहरू, त्यो रुख त्यो त बाटो हो नि त, त्यहाँ रुखनेरि त बाटो छ क्या, यसरी यसरी पुरै यो बाटो हो क्या। त्यहाँदेखि चाहिँ सुरु गर्नुहुन्थ्यो नि आलु लाउनलाई, त्यहाँदेखि आलु लाउन सबैमा आलु लाउनुहुन्थ्यो क्या, त्यहाँदेखि आलु लाउन सुरु गर्नुहुन्थ्यो, ऊ उहाँ परसम्म अरे सबैमा आलु नै लाउनुहुन्थ्यो क्या, यति आलु लाउनुहुन्थ्यो भन्नु त भन्थ्यो, बाफ्रे हामी त के भन्छ कुन्टलको कुन्टल बेच्थ्यौँ अरे भन्नुहुन्थ्यो क्या। अस्मिताले भन्थ्यो क्या हाम्रो त कुन्टलको कुन्टल बेच्थ्यो क्या, हप्तामा 3वटा 4वटा हटिया भ्याउनुहुन्थ्यो अस्मिताको ड्याडी क्या, त्यत्रो आलु बेच्नुहुन्थ्यो क्या, त्यत्रो आलुहरू लाउनुहुन्थ्यो क्या। तर अब अहिले बिस्तारै कम हुँदै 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 गइसकेपछि अब त झन् यति कम भयो कि गाइज, अब एउटा खोलामा आफूलाई खान पुग्यो त्यति भइहाल्यो क्या। बेच्ने मान्छे पनि छैन नि त गाइज। अब हाम्रो सासू त अब सक्नु नै हुन्न, अब अस्मिता पनि भर्खर नयाँ नयाँ छ, उस अस्मितालाई पनि साथी भयो भने जान्छ, अब एक्लै उसलाई पनि अब नराम्रो लाग्छ क्या हट्या गएर बेच्नलाई, साथीहरू खोज्छ को जान्छ जाँदैन, गएन भने त्यो पनि त्यसको मुड अब चलो भने ठिकै छ जान्छु भने जान्छु, साथीहरू गएन भने उसले त्यसलाई पनि अल्छी लाग्छ जाँदैन क्या। राम्रै फलेको छ हो गाइस, ठुल्ठुलै फलेको छ। अब ससुरासँग त भनिरहेको छु म कम्पेयर गर्न त सक्दिनँ उहाँको फलाएको र मेरो फलाएकोमा, तर पनि यत्रो यत्रो साइज त कम भएन नि साथीहरू। पहिलोचोटि ट्राई गरेर यत्तिको फलायो भनेपछि मेरो पनि त अब अलिक मान्नै पर्छ होइन साथीहरू, मलाई पनि ठिकै छ। धेरै ठुलो ठुलो आलु पनि फलाएर के गर्नु।
सानो सानो नै बरु जान्छ, ठुल्ठुलो त सडिहाल्छ, सानो सानो नै फेरि लामो समयसम्म टिक्छ क्या साथीहरू। ठिकै छ त, अब योभन्दा कत्रो फलाउनु, ए योभन्दा त अब कत्रो फलाउनु होइन गाइस। राम्रै फल्यो ल, बुढी त खुसी भइहाल्छ। अब यो आउँछ कतिखेर हौ। अहिले चाहिँ हामी दुईजना मात्रै गरिरहेछौँ, म अनि हजुरबुवा। बुढी चाहिँ एकछिनमा आउँछ भन्दै थिएँ खाना पकाएर। बट I'm happy यार, म त फुल्ली सेटिस्फ्याक्सन छु है गाइस। मैले लगाएको आलु यति फल्यो, त्यो पनि फर्स्ट टाइम ट्राई गरेँ। मलाई जे होस् म त कुनै पश्चाताप छैन यार गाइस। हेर्नु त राम्रै त फलेको रहेछ। यी अब योभन्दा चाहिँ कति फल्नु होइन गाइस। यी अब योभन्दा कति फल्ने, एउटा बोटमा यतिको पाएँ। यी त अस्मिता त्यसै भन्छ कि अरूको हेर त कत्रो फलो, हाम्रो त हुँदैन भनेर। जमिन मुनि कत्रो फलो भनेर कसलाई थाहा हुन्छ। बोट हेरेर भन्छ अस्मिताले, ए उनीहरूको बोट त कस्तो झुप्पाको झुप्पा छ, हाम्रो त हेर त मरण च्यासे जस्तो छ। त्यसरी थोरै हुन्छ होइन साथीहरू। भित्र कत्रो फलो के छ कसलाई थाहा छ। राम्रै फलो एक्ट, ए राम्रै त फलेको रहेछ। खासै मेहनत पनि लाग्दैन आलुमा। के कति ढिलो पकाइरहेको छ यसले खाना पनि। अहिले चाहिँ हामी दुईजना गरिरहेछौँ गाइस। कहाँ जानुभयो हजुरबुवा? उहाँ म र हजुरबुवा दुईजना अहिले उकालिरहेको छु गाइस। तपाईँलाई मैले लगभग साथीहरू होइन के के देखाएँ भनेपछि आलु रोपेको देखाएको थिएँ, अब आलु फलेको पनि देखाएँ होइन गाइस। अब चनाहरू लगाएको छु, मटरहरू लगाएको छु, त्यो चाहिँ फल्ने बेला अहिले भएको छैन, उखाल्ने बेला भएको छैन। फल्न त फलिसकेको छ, अब उखाल्ने बेला भएको छैन। लसुन कत्रो कत्रो भयो मैले देखाएको छु, तर कत्रो कत्रो फलो अहिले देखाएको छैन गाइस, किनभने लसुन चाहिँ अहिले फल उखाल्ने बेला भएको छैन। सो मैले जे जे रोपेर देखाएको छु नि गाइस, त्यो सबै त्यो मैले उखालेर पनि देखाउँछु है गाइस, कत्रो कत्रो फलो भनेर। अस्ति चाहिँ साथीहरू भन्नुहुन्थ्यो क्या, तपाईँको लसुन रोपेको कत्रो भयो कत्रो भयो देखाउनु। सो मैले चाहिँ लसुन कत्रो कत्रो भयो भनेर देखाएको छु है गाइस। कत्रो भएन कस्तो भएको छ भनेर देखाएको छु, कत्रो त अहिले उखालेकै छैन। सो उखालेपछि म त्यो पनि देखाउने छु नि मेरो प्यारो साथीहरू। लगाए छिटो छिटो गर्नु पऱ्यो, नभए घाम आउँछ। घाम आयो भने फेरि मलाई कुनै पनि काम गर्न लास्ट अल्छी लाग्छ क्या घाममा। सो गाइस फास्ट फास्ट हात चलाऊँ अनि छिटो छिटो कोदाली लिएर अब आलु उखाल्नुपर्छ अनि फेरि भाग्नुपर्छ, भोक पनि लाग्न थालिसक्यो मलाई। अनि आजको दिन चाहिँ निकै खतरनाक रहेछ क्या गाइस, निकै नै खतरनाक रहेको छ गाइस। किनभने हेर्नु मेरो हालत के भएको छ, मेरो औँलाको काट्यो गाइस, औँला नै काट्यो क्या। भन्नाले कोदालोले चाहिँ म आलुमा चाहिँ छट दिइरहेको थिएँ क्या, खनी यत्रो छट हानेको भरे त के भन्छ औँलामै परेछ क्या मेरो। अनि एकदम ब्लड चाहिँ रुकि नै रहेको छैन क्या। अब I don't know टाँका लाउनु पर्छ कि पर्दैन, तर म चाहिँ अहिले हिँड्नै सकिरहेको छैन, किनभने आलु भर्खरै भर्खर, किनभने खुन चाहिँ रोकि नै रहेको छैन क्या। भर्खर त 7 8 10 जति होला, 10वटा सथर चाहिँ भर्खर मैले खनेको थिएँ कि औँलामै कोदाली पऱ्यो क्या गाइस। उपर ब्लिडिङ नै रुकिरहेको छैन यार, यो ब्लड रुक्नु नि यार, रुकेको नामै लिइरहेको छैन यार ब्लड त। अब अस्मितालाई चाहिँ फोन गर्नु पऱ्यो गाइज, एलोभेरा लिएर आउनु भन्छु त्यसलाई। उफ यार यस्तो चिसोमा पनि मलाई एकदम पसिना आयो यार।
नहीं।
लगाइदियो असली राम्ररी नै, जुन त्यो घालाई नछु है। या, या। या।
छोड छोड नि।
उफ।
ध्यान राख कति रहेछ।
कोला के गर्न गेलो?
हँ?
कोला के गर्न गेलो?
कोदाली।
कोदाली?
अँ।
किन गे?
रुक रे।
छोड्दे, छोड्दे, त्यही छोड्दे, त्यही छोड्दे।
रुक रे। नहीं रुक। ले।
उफ।
दिमाग खराब सोचते दोसर।
आया। बन्द हुन्छ नि ब्लड।
आया, तू कता रुकावा त कता छ?
अस्मित।
कपड़ा बांध ले नि।
अझै दिनु हौ, पुरै रसहरू लगाइदिनु पुरै सबै। नछोइकन बाबु।
बाबु।
महलम लेहान उ मरहा वाला उ कपड़ा लेहान लगे।
हेर्न पुरै हात ब्लडै ब्लड।
दुख छु।
अघिदेखि म यहाँ नछुइकन दिनु अस्मित।
रुख नि।
आहा, झरो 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 झरो।
यसले हुने कसो र?
अँ।
कि भ्यान लो जे उना छ को।
यसरी राख्दैन यसरी पख।
लो।
जो महलम ला किने ज्ञान जो।
यहाँ दे, यहाँ दे, अँ।
झुला झुला सला।
अँ,
बाबु, धुरा देछि। धुरा नै देछे।
ए।
दवा लगाछि धुरा छै।
छोड्दै छोड्दै बाबु नसुन।
उ एले नै।
ऊ भयो बेटो।
बाबा।
हजुर।
कुन तोला?
ऊ भयो।
कुन के? कुन के? तलो लो। तमालो। लो तोला। लो तो का
टाँका लाउनुपर्छ, घाउ ठुलो गएको छ हौ भित्र।
नै लगा त महलम दे जो न जो तरिया।
अहिले अहिले हाँक्दाखेरि ब्लड निस्किन्छ, अहिले नजाने एकछिन।
कपडा बाँधी के महलम दे।
अहिले एकछिनमा जाने। हात हेर्न, हात बाप्रे, पुरै ब्लडै ब्लड।
गाजर खा यसले आलु खाए त कता कता गाजर खा गेलै। हाँ।
आलु राम्रै फलेछ त।
आलु राम्रो महलम लाग्यो जुत्तो तरिया जो।
आफ्नो त खुट्टा नै काट्यो, अब बुढीले वा निकालिरहेछ आलु। ए यत्रो त छट्न माऱ्यो अस्मित, फेरि बिस्तारै गर न बिस्तारै। मैले यत्रो गरेर खुट्टामै ड्याममा लाग्यो, बल्ल ब्लड रोक्यो यार, बल्ल ब्लड रोकेछ। एलोभेरा लगायो अनि बल्ल अघिदेखि मलाई त लागिरहेको थियो टाँक लाउनुपर्छ क्या हो।
ले दे अब दे।
छोरो कोदाली कोदाली अस्मिता कोदाली हटा। एकछिन त स्वर्गै पुगेको थियो हौ म त, बाफ्रे। राम्रै पग्लेको रहेछ त हौ। रहेछ त आलु। जाम बाबु जाम जाम, खाना खाएर आउनुपर्छ, जाम जाम। लु जाम अस्मित, खाना खाएर आउनुपर्छ।
चप्पल।
यहाँ चप्पल कहाँ लाउन सक्छ, त्यस्तिकै जान्छ। जाम है बाबु, हिँड। लु जाम जाम। अब खाजा खाएर आउनु पर्यो गाइस। बुढी चाहिँ एक बोरा आलु लिएर हिँडिहाली अघिबाट अगाडि। हजुरबुवा चाहिँ अब एक्लै गर्दै हुनुहुन्छ, अब हामी चाहिँ खाजा खाएर आउने क्या गाइस। ल जाउँ है साथीहरू, आफ्नो त के भन्नु, दिनै खराब। यहाँ काट लगिले।
कुला काटो?
कोदार लाखे।
ए अन्त लखना।
ए ए बिस्तारै ए।
ऊपर गेलो तरम।
तरमे।
ए त त्यहाँ बिराको कोदार छट माटे नै।
कति धुन्छ चाहिँ साइकल, विश्वकर्मामा धोइनस्, आज धोइरहेछ। सुई नै लाउनु पर्यो गाइस, सुई लगाएर आइसकेँ मैले। यत्रो डिप कट भएको छ नि साथीहरू, सुई नै लाउनु पर्यो। उहाँ त सबैले भन्दै हुनुहुन्थ्यो कि टाँका लगा, टाँका लगाएपछि चाहिँ छिटै यो के भन्छ घाउ चाहिँ छिटै नै ऊ हुन्छ क्या, टाँसिन्छ क्या।
छिटै त्यो रिकभर हुन्छ, छिटै निको हुन्छ भनेर चाहिँ सबैले भन्नुहुन्थ्यो, टाँका लगाइहाल टाँका लगाइहाल भन्नुहुन्थ्यो क्या। मलाई त सुईदेखि नै यति डर लाग्छ कि साथीहरू, अब त टाँका त परै जाओस्। सो मैले चाहिँ सुई लगाएर आइसकेँ गाइज, अब टाँका चाहिँ म लाइनँ, अब बिस्तारै निको भइहाल्छ नि। तर जतिखेर काट्यो नि गाइज, ओहो मलाई त एकछिन स्वर्गै देखाइदियो क्या, एकदमै भित्रै एकदम डिप कट भएको छ क्या गाइज। अनि सुई टुई त लगाइयो। भन्नुहुन्छ भने यो मेरो लाइफको फर्स्ट टेटनसको सुई थियो है गाइज। मैले चाहिँ कहिले, मैले लास्ट सुई भन्नुहुन्छ भने मैले भ्याक्सिन हुन्छ नि त्यो कोरोना कालमा हो, त्यो कोरोना बेलामा मैले भ्याक्सिन लगाएको थिएँ, त्यतिखेर लास्ट सुईपछि अहिले चाहिँ त्यत्रो वर्षपछि मैले भर्खर अब अहिले चाहिँ आफ्नो बडीमा चाहिँ सुई लगाएँ क्या गाइज। अनि बड डर लागिरहेको थियो, सबैले भन्दै थियो दुख्दैन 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 भनेर क्या, तर पनि मलाई सुई हेर्ने बित्तिकै किन किन डर लाग्छ क्या, त्यो सानो होस् कि ठुलो होस्, सुई भन्ने बित्तिकै मलाई ओभरै डर लाग्छ क्या। दाइहरूले चाहिँ भन्नुहुन्थ्यो सबैजनाले टाँका लाउनु भनेर, टाँका लाउनु छिटो निको हुन्छ भनेर, बट मलाई पर्दैन, निको भइहाल्छ बिस्तारै। कोदालीहरू म प्रायः चलाएको छैन नि त कहिले पनि, अनि डर लाग्छ क्या। बारीहरू खन्दाखेरि हल्का सानो यसरी खन्छु, त्यो पनि म एकदमै सावधानीपूर्वक गर्छु क्या गाइस, लास्टै डर लाग्छ क्या साथीहरू। अनि आज आलु खन्न गएको, आलुमा यसरी एक छट हान्नलाई, आलुमा छट हान्नुलाई कोदालो उठाएको भरे ठ्याक्कै औँलामै परेछ, छ्याट्ट गयो क्या औँला त, बाफ्रे झन्डै मेरो औँला अहिले दुई टुक हुन्थ्यो क्या। बाफ्रे एकछिन त मलाई साथीहरू यस्तो चिसोमा घमाइदियो, पुरै पसिना पसिना बनाइदियो। हुन्छ भने म यहीँ आएर कोदालीहरू चलाउँदैछु क्या, ससुराली बसेदेखि नै। घरमा त कहिले पनि कोदाली सोदाली छुनै पर्दैन थियो मलाई, केही गर्नै पर्दैन थियो, कोदालीको काम पनि पर्दैन थियो साथीहरू। त्यहाँ के बारी सारी लाउँदैन हामीहरू, केही पनि गर्दैन, त्यहाँ बस केही पनि थिएन, काम सामहरू थिएन। यहाँ आएर चाहिँ म कोदाली सोदालीहरू चाहिँ गरिरहेको छु नि त, अनि त्यही भएर चाहिँ अब चलाउन आउँदैन क्या मजाले। अनि यहाँ चाहिँ सबैले भन्छ यसरी चलाउनु पर्छ त्यसरी चलाउनुहुन्छ। मैले कोदाली चलाएको हेर्नुहुन्छ नि अस्मिताको हजुरबुवाले, अस्मिताहरू हाँस्नुहुन्छ क्या, कसरी गरेको भनेर, कसरी गर्दैछ भनेर हाँस्नुहुन्छ क्या मान्छेहरू मैले गरेको काम गर्दा हेर्दाखेरि क्या। म भन्दैछु नि साथीहरू, मलाई चाहिँ खेतीबारीको काम आउँदैन क्या, गरेकै छैन कहिले। ससुराली बसेदेखि यहाँ ससुरालीमा चाहिँ यो कामहरू गर्छ र म गरिरहेको छु। अब बाँकीको आलु चाहिँ अब मान्छे लाएर गराउनु पर्छ होला साथीहरू, आफू त गरिँदैन, अब सकिँदैन पनि अहिले। सो गाइज भोलि आउँदैछ मेरो घरमा पाहुना। सो को पाहुना आउँदैछ भोलिको भ्लगमा तपाईँहरूले थाहा पाउनुहुनेछ र पाहुनालाई स्वागत गर्नु पर्यो। सो पाहुना को हो गाइज, सो तपाईँहरूले भोलि म भन्नेछु। र आजको भ्लगलाई यहीँ राख्दैछु साथीहरू, अब भोलि भेटौँला, किनभने ओभर पेन भइरहेछ र दबाई सबाई लाउनु पर्यो। म पनि हल्का रेस्ट गर्छु साथीहरू। सो साथीहरू म चाहिँ गएको हल्का रेस्ट गर्नलाई, निन्द्रा लागिरहेछ मलाई, खानासाना खाएँ, दबाई दिनुभएको थियो, दबाई सबाई खाएँ, अलिकति नसा नसा लागिरहेछ क्या साथीहरू। सो अलिकति आराम गर्नु पर्यो गाइस। सो अब आजको भ्लग चाहिँ यहीँ राख्दै साथीहरू, भ्लग कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू मेरो भ्लग अरू साथीहरूले पनि सेयर गरिदिनु होला भन्दै आज म बिदा लिन चाहन्छु। बाई।